भनेपछि रविजीको चाहिँ नि अब एकपछि अर्को अब्सट्याकलहरू, फेरि त्यसपछि एकपछि अर्को जेल, त्यो चाहिँ किन भएको त्यस्तो?
अब चाहिँ अब आउँदैन, किनभने अब 83मा त रविको शुक्र ग्रह बलियो छ, उसको शुक्र त राजा हुन्छ।
अब आउँदैन?
मङ्गल त्यही बेला मङ्गलसँग उसको अलिकति नराम्रो भने उसलाई ठुलो रोग देखा पर्न सक्ने सम्भावना हो, किनभने मङ्गल ग्रह उसको राम्रो ठाउँमा छैन। तर मङ्गलले ल्याउने हो पोलिटिक्समा, होइन, फेमस चाहिँ शुक्रले बनाएर लाने हो। त्यसले गर्दाखेरि मङ्गलको बारेमा उहाँलाई थाहा हुन्छ। दोस्रो घरमा उहाँको ग्रह चाहिँ त्यति राम्रो छैन। पैसा कमाउनको लागि राजनीति गरेको व्यक्ति चाहिँ होइन। अनि यो जुन पैसा खायो पैसा गरो यो भने त्यो चाहिँ बिल्कुल पैसा कमाउने त अमेरिका बसे भइहाल्यो नि त, कमिन्छ नि। मैले त 8 लाख कमाउँथेँ भने रविले त झन् राम्रै काम गर्थे, राम्रै पैसा कमाउँथे, राम्रै सुविधा थियो। उनको कोठामा गएको छु, उनको घरमा गएको छु, अमेरिकाका धेरै स्टेट घुम्ने म भने नि, म जतिकै मभन्दा बेसी घुमेका छन् रवि लामिछानेले। प्रत्येक स्टेटको घुमेर देखेको छ, अनुभव त्यति छ उसँग। त्यो अनुभव एउटा सानो अनुभव यहाँ सेयर गर्ने हो भने यो देश बनिहाल्छ नि। पैसा कमाउनुपर्छ राजनीतिमा लाएर अथवा म बन्नुपर्छ भन्ने स्वभावको व्यक्ति चाहिँ होइन। अरू जति नेताहरू छन्